गरेर जेनजी पुस्ताहरूको अगुवाईमा 48 घण्टाभित्र यो मुलुकको सत्ता परिवर्तन भयो। तर विडम्बना, हिजो युवाहरूले, जेनजी पुस्ताहरूले पुराना राजनीतिक दलहरूले काम गर्न सकेनन् भन्ने, तर अहिले नयाँ म्यान्डेट सहित नयाँ पुस्ताहरूको परिवर्तनको आकांक्षा सहित स्थापित भएको सरकारले फेरि उही पुरानै प्रवृत्ति दोहोर्याउने प्रपञ्च गर्दैछ। यसका विरुद्धमा आज हामी रिपोर्टर्स क्लबबाट खबरदारी गर्न आएका छौँ। डडेलधुरा जिल्ला, जहाँबाट हिजो नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी जन्मिनुभयो, जहाँबाट भीमदत्त पन्त शासकहरूका विरुद्धमा अन्याय गर्ने व्यक्तिको जन्म भयो, जहाँबाट एडी प्रकाश चटौत महामानव बीपी कोइरालाले अत्यन्तै माया गर्ने, अत्यन्तै विश्वास गर्ने व्यक्तिको जन्म भयो, जहाँबाट यो मुलुकमा 5 चोटि प्रधानमन्त्री भइसक्नुभएका नेपाली काङ्ग्रेसका सभापति आदरणीय व्यक्तित्व शेरबहादुर देउवाज्यूको जन्म भयो। त्यो मुलुक, त्यो जिल्लामा आज त्यो जिल्लाका जनताप्रति वर्तमान सरकारले, जुन सरकारले चुनाव गर्ने म्यान्डेट लिएर आएको छ, त्यो सरकारले अन्यायपूर्ण व्यवहार गरेको छ। त्यो सरकारले डडेलधुरा जिल्लामा 2 अरबभन्दा बढी पैसा रातो किताबमा सूचीकृत भएको बजेट कटौती गरेको छ, रोक्का गरिएको छ। यो या त्यो बहानामा डडेलधुरा जिल्लाका लिङ्क रोडहरू, डडेलधुरा जिल्लाका खानेपानी, सिँचाइ, विद्युत, डडेलधुरा जिल्लाका धार्मिक क्षेत्र, पर्यटन क्षेत्रको विकासका लागि त्यहाँका स्थानीय जनताको आवश्यकताका अनुसारमा, स्थानीय विकासको आवश्यकताका आधारमा तत्कालीन सरकारले विनियोजन गरेको बजेट 2 अरबभन्दा बढी बजेट म तपाईँलाई गएर भन्न चाहन्छु। 75वटा 3 करोडभन्दा बढीका योजनाहरू, लिङ्क रोडको 48 करोड, धार्मिक क्षेत्रको 20 करोड गरेर लगभग 2 अरबभन्दा बढी बजेट आज सरकारले रोकेर राखेको छ। हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, सरकारका अर्थमन्त्री रामेश्वर खनाल जो अर्थ क्षेत्रको विज्ञका रूपमा आफूलाई चिनाउनु भएको छ, सरकारका मन्त्री कुलमान घिसिङ र सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई आज हामी युवाहरूको तर्फबाट प्रश्न गर्न चाहन्छौँ के डडेलधुरा जिल्ला शेरबहादुर देउवाको मात्रै जिल्ला हो? शेरबहादुर देउवाले लामो समय यो मुलुकको लोकतन्त्रको संघर्ष गर्नुभयो, तर आज जेनजी पुस्ताले परिवर्तनको आकांक्षाका आधारमा स्थापित भएको सरकारले अझै डडेलधुराका जनताप्रति अन्यायपूर्ण व्यवहार गर्ने हो भने अब डडेलधुरा जिल्लाबाट विद्रोह हुन्छ। त्यो विद्रोहको सामना गर्नका लागि तयार रहन म वर्तमान सरकारलाई चेतावनी दिन चाहन्छु। डडेलधुरा जिल्लाको जियोग्राफिकल लोकेसन, भौगोलिक अवस्थिति, सुदूरपश्चिमका 9वटा जिल्ला, कैलाली र कञ्चनपुर बाहेक 9वटा जिल्ला जानका लागि डडेलधुरा जिल्ला भएर जानुपर्ने त्यहाँको जियोग्राफिकल लोकेसन छ। डडेलधुरा जिल्लाको बजार व्यवस्थापनका लागि त्यहाँका जनताहरूले मुआवजा पाइसकेको अवस्था छ। आर्थिक वर्ष 2082-83 मा 20 करोड पैसा त्यहाँको सडकलाई सुधार गर्नका लागि, सडकलाई स्ट्रेन्थनिङ गर्नका लागि, वाइडनिङ गर्नका लागि सरकारले पैसा छुट्याएको थियो। जनताले मुआवजा पाइसकेपछि बजार व्यवस्थापन गर्नका लागि र बजारको बाटोलाई सुधार गर्नका लागि, वाइडनिङ गर्नका लागि, विस्तार गर्नका लागि छुट्याएको पैसा आज सरकारले कुन आधारमा रोकेर राखेको छ? तालुकदार मन्त्रालयहरूले केन्द्रबाट कुनै नेतासँग पूर्वाधार राखेका आधारमा, राजनीतिक दलमा आस्था राखेका आधारमा त्यहाँका डडेलधुरा जिल्लाका जनताहरूप्रति अन्याय गरिरहेको छ। डडेलधुरा जिल्लाका जनताप्रति धोकाधडी गरिरहेका छन्। त्यसै तत्काल वर्तमान सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो निर्णय सच्याएर तत्तत मन्त्रालयका जुन जुन निकायका कार्यालयहरूका हाकिमहरूलाई तपाईँहरूले पत्र मार्फत, फोन मार्फत, सन्देश मार्फत बजेट रोकेर राख्नु भन्ने जुन किसिमको अनैतिक गतिविधि गरिरहनु भएको छ, त्यो गतिविधि तत्काल बन्द गरेर निर्णय सच्याएर डडेलधुरा जिल्लाको विभिन्न आयोजनाहरूमा 2 अरबभन्दा बढी पैसा जुन छुट्याएको छ, रातो किताबमा छुट्याएको पैसा त्यो कुनै व्यक्तिको, सुशीला कार्कीको, कुलमान घिसिङको अथवा कुनै अर्को मन्त्रीको, मन्त्रालयको सचिवको, विभागको खल्तीको सम्पत्ति, घरको सम्पत्ति होइन। त्यो जनताको करबाट सङ्कलित भएको रकम जुन डडेलधुरा जिल्लाका स्थानीय विकासको आवश्यकता अनुसार छुट्याएको रकम हो, त्यसलाई दुरुपयोग नगरियोस्, त्यस्ता गलत गतिविधिहरू रोकियोस्। हिजो पुराना नेताहरूले यो देश बिगारे, जनताप्रति न्यायपूर्ण व्यवहार गरेनन् भन्ने, तर अहिले नयाँ जेनजी पुस्ताको परिवर्तनको आकांक्षाका आधारमा संस्थागत भएको सरकारले पुरानै प्रवृत्ति दोहोऱ्याउने हो भने उहाँहरूका विरुद्धमा भोलि जनता सडकमा आउन सक्छन्। र म अन्तिममा अर्को एउटा महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु। सागर ढकाल अहिले आफूलाई उहाँले चर्चित युवाका रूपमा आफूलाई समाजमा देखाइरहनु भएको छ। म पनि एउटा पेसाले इन्जिनियर हो, उहाँ र म त साथी नै हो। मैले पनि मास्टर्स वाटर रिसोर्समा गरेको छु, बिई सिभिल गरेको छु, उहाँ र म एउटै ब्याची हो। उहाँ डडेलधुरा जिल्लामा जानुभयो। तत्कालीन समयमा 2079 सालमा सभापति शेरबहादुर देउवाका विरुद्धमा उहाँले एउटा विपुल फुक्नुभयो। म शेरबहादुर देउवाका विरुद्धमा लड्छु, उहाँका विरुद्धमा लडेर।
चुनाव जितेर डडेलधुराका विकासका सवालमा शेरबहादुर देउवाले भन्दा बढी काम गर्छु भने उहाँले हुङ्कार भेट्नुभयो। तर म आज सागर ढकाललाई प्रश्न गर्न चाहन्छु, तपाईँले डडेलधुरा जिल्लाबाट शेरबहादुर देउवासँग पराजित हुँदै गर्दा 13,048 डडेलधुरा जिल्लाका जनताका मत प्राप्त गर्नुभयो। आज तपाईँ जेएनजी पुस्ताको आन्दोलनका नाममा बालुवाटारमा सुशीला कार्कीसँग अहिलेका सरकारका मन्त्रीसँग वार्ताको टेबलमा बस्ने, तर डडेलधुरा जिल्लामा 2 अरबभन्दा बढी रातो किताबमा सूचीकृत भएको बजेट काटिँदाखेरि तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँलाई अब डडेलधुरा जिल्लामा फर्केर जाने छुट छैन। त्यहाँका जनताले तपाईँलाई अब लखेट्छन्। म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ यदि युवा हो भने, तपाईँ यदि परिवर्तनकारी युवा हो भने, तपाईँ अग्रगामी युवा हो भने तपाईँले डडेलधुराको बजेट काटिएको विषयमा आफ्नो विचार बाहिर किन ल्याउनु भएन? तपाईँ जनतालाई भ्रममा पार्ने युवाका नाममा डडेलधुरा जिल्लाको सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर आफू चुनावमा 13,048 मत ल्याउने, तर अहिले काठमाडौँका गल्ली गल्लीमा तपाईँले आफूले नयाँ प्रोपेगन्डा फाल्ने प्रवृत्ति दोहोऱ्याउनु भयो भने म पनि तपाईँ जस्तै एउटा युवा इन्जिनियर हुँ। अब तपाईँलाई हामी युवाले डडेलधुरामा प्रवेश निषेध गर्छौँ। डडेलधुराको स्थानीय आवश्यकता बुझेको, डडेलधुराको धर्म संस्कृति बुझेको, डडेलधुराको समाज बुझेको मान्छेले डडेलधुराको अब नेतृत्व गर्ने बेला आयो। तपाईँलाई अब डडेलधुरा फर्केर जाने छुट छैन भन्न चाहन्छु। र अन्तिममा फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु, डडेलधुरा जिल्ला सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाको जक्सन पोइन्ट हो। डडेलधुरा नगइकन अरू जिल्ला पुग्न सकिन्न। त्यहाँको ट्रान्सपोर्टेसन फेसिलिटी, त्यहाँका रोड इन्फ्रास्ट्रक्चरहरू राम्रा भयो भने पहाडी जिल्ला सुदूरपश्चिमका 7वटा जिल्लालाई पनि फाइदा पुग्छ। त्यहाँ आज डडेलधुरा जिल्लाबाट डडेलधुराका 7-5वटा गाउँपालिकालाई जोड्ने लिङ्क रोडहरू, भुलाम्ने सडकहरू छन्। ती सडकहरू पिच भयो भने, ती सडकहरू सुधार भयो भने गाउँमा उब्जिएका तरकारी लगायतका अन्नबालीहरू डडेलधुराको सदरमुकाम पुगाउन सहज हुन्छ र सुदूरपश्चिमका दुईवटा तराई जिल्ला जो इन्डियाको बोर्डरसँग जोडिएका छन्, कैलाली र कञ्चनपुर, ती जिल्लामा पनि खाद्यान्न लगायत तरकारीहरू त्यहाँ उत्पादित स्थानीय लेभलमा उत्पादित चाहिँ सागसब्जीहरू, अन्नबालीहरू चाहिँ तपाईँ तल ल्याएर बिक्री गर्न सक्यो भने त्यहाँको इकोनोमिक स्ट्याटस पनि मान्छेको माथि उकासिन्छ। त्यसकारण हामीले आज व्यक्तिगत कुरा गरिरहेका छैनौँ। हामीले आज डडेलधुरा जिल्लाको सम्भावना र त्यस त्यस त्यहाँको डेभलपमेन्टले पहाडी 7वटा जिल्ला र तराईका जिल्लाको इकोनोमिक स्ट्याटसमा पार्ने इम्प्याक्ट लगायतका विषयमा हामीले सरकारलाई खबरदारी गरेका छौँ। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँको यस्तै रवैया हो, कुनै नेताको नाममा, कुनै राजनीतिक दलमा आस्था रहेका कारणले डडेलधुराबाट कुनै एउटा ठुलो नेता केन्द्रमा प्रधानमन्त्री भएका कारणले तपाईँहरूले आग्रह राखेर बजेट काट्ने प्रपञ्च गर्नुभयो भने अब डडेलधुरा जिल्लाका जनताले डडेलधुराको राजमार्ग ठप्प पार्छन्। त्यसले सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाहरूलाई नेगेटिभ इम्प्याक्ट पार्छ। त्यसको जिम्मा वर्तमान सरकारले लिनुपर्ने हुन्छ भन्दै म आफ्ना कुरा राख्न चाहन्छु। अन्तिममा यो सरकारले सुशासनका चर्का कुरा गर्छ। हिजो जेएनजी पुस्ताहरूले भाद्र 23 र 24 गते आन्दोलन गर्दा मुलुकमा सुशासन भएन, यो मुलुकमा भ्रष्टाचार व्याप्त भयो भनेर आवाज उठाए र जेएनजीको आन्दोलन पश्चात यो मुलुकमा नयाँ सरकार बन्यो र सरकारले सुशासनलाई संस्थागत गर्नुको साटो म तपाईँहरूलाई एउटा इक्जाम्पल भन्न चाहन्छु। डडेलधुरामा एउटा जलस्रोत सिँचाइको नयाँ अफिस गएको थियो। त्यो सिँचाइको अफिसमा एकजना व्यक्ति, कुनै व्यक्ति पहिला त्यो प्रमुख हुनुहुन्थ्यो र जेएनजीको सरकार, जेएनजीको आन्दोलनले स्थापित गरेको सरकार आइसकेपछि जलस्रोत सचिव सरिता दवारी लगायत अहिलेका मन्त्रीको डिजाइनमा त्यहाँ एउटा भ्रष्ट व्यक्ति श्रीप्रसाद शाह, जो मिडियामा पनि पहिला समाचार आएको थियो, वैशाख 17 गते मिडियामा समाचार प्रकाशित भएको थियो, उनलाई धनगढीको एयरपोर्टबाट महेन्द्रनगरको जनताको तटबन्ध कार्यक्रमको प्रमुख हुँदाखेरि झोलामा 8 लाख पैसा बोकेर काठमाडौँ आउँदै गर्दा उहाँलाई प्रहरीले चाहिँ तपाईँको प्रहरीले एयरपोर्टमा समातेको अवस्थामा तत्कालीन सरकार र प्रहरीको मिलोमतोमा उहाँलाई त्यहाँबाट उद्धार गरेको थियो। त्यस्तो व्यक्तिलाई पैसा सङ्कलन गर्ने, डडेलधुराका कार्यालयहरूमा भ्रष्टहरूलाई पठाउने, जनताको बजेट रोक्ने काम अहिलेको सरकारले गरिरहेको छ। म त्यो कुराप्रति पनि खबरदारी गर्न चाहन्छु भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। फेरि पनि पुनः सबै आदरणीय पत्रकारजीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।